नमस्ते सम्पूर्णमा, हेम जोशी ब्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको हाम्रो यात्रा चाहिँ खतरा हुनेवाला छ। हामी चाहिँ अब राइडमा निस्किसक्यौँ अनि मैले चाहिँ उहाँलाई अब दिइसकेँ ड्राइभरको जिम्मा, म चाहिँ उत्रेँ अहिले। हामी चाहिँ अहिले ठ्याक्कै यो मिड पोइन्ट यहाँबाट चाहिँ सुरुवात गर्दैछौँ साथीहरू। अनि हाम्रो दुईवटा बाइक अगाडि छ, उहाँनिर रोकिँदैछ। अनि हामी चाहिँ आज कहाँसम्म जान्छौँ भन्ने कुरा हेर्दै गर्नुहोला है, रमाइलो हुनेवाला छ। पानी नपरे लास्ट पर्छ यार, आज भोलि वर्ष कता गयो कता गयो। जय हो मोहनेल बाबा। पुग्यौँ, यात्रा अगाडि बढी नै रहेछ। साथीहरू, एउटा बाइक यहाँनिर भेटिसक्यो, अर्को चाहिँ पानी सानी किन्दैछन्, पछाडि नै छ। हामी गइरहेछौँ मजाले, यसरी देखिँदैछ, यसरी देखाउँदैछौँ हामी। आजको यात्रा चाहिँ बवाल हुनेवाला छ।
एकदम जग्गा दबदबा हुन्छ।
बोके जाडी पनि झकास हुनेवाला छ। यहाँ हेर्नुहोस् त बाटो कस्तो खतरा देखिँदैछ सिन साथीहरू। साथीहरू, अब हामी चाहिँ लास्ट थाकिएर चाहिँ एकदमै चाहिँ लोथिङ भइसकेको अवस्था छ हाम्रो। अनि साथीहरू जाँदैछन्, ऊ त्यहाँ पुगिसक्यो उतातिर। हाम्रो आजको डेस्टिनेसन चाहिँ उतातिर छ। अनि तपाईँहरूलाई के देखाउन खोज्या भने, आज तपाईँ त लास्ट ह्यान्सी देखिँदै हुनुहुन्छ त यार,
म त लास्ट हो नि त फेरि।
पुरै त्यो सर्टमा त पुरै चाहिँ देखिँदैछ त, छाती साथी खोलेर यार,
के त्यस्तै हो नि त जिम सिम गर्ने मान्छेहरूको,
पुरै बडी त यार। अनि यो चाहिँ हामी ठ्याक्कै अहिले पूर्व पश्चिम राजमार्ग अन्तर्गत छौँ साथीहरू। अनि म तपाईँहरूलाई ऊ त्यहाँ बाघ जस्तो देखिँदैछ देखाउँछु है, जुम गरेर। ऊ त्यहाँ अगाडितिर, ऊ त्यहाँनिर रोक्नु है, देख्नुभयो? ऊ त्यहाँ ऊ अगाडि, ऊ त्यहाँनिर गइसक्यो। साथीहरू त अब उनीहरू त अब गइसके, चारजना छन् अगाडि बाइकमा।
उनीहरूलाई आफ्नै रमाइलो छ।
हामी दुई यता छौँ, उनी चारजना उता छन्। म तपाईँहरूलाई पछि देखाउँछु। त्यहाँनिर राम्रो ठाउँ छ यो। यो कुला चाहिँ कर्णालीको कुला हो यता। अब हामी राजाको गाउँतिर पुग्दैछौँ। राजाको गाउँ पुग्नै आँट्यौँ हामी। अनि यहाँनिर हेर्नुहोस् त, यो पुरै भ्यू हेर्नुहोस् त, भ्यू खतरा पाराको भ्यू छ कि माथि डाँडा देखिँदैछ सम्पूर्ण। कर्णालीमा पानी छैन, सुकिसक्यो साथीहरू। हेर्नुहोस् त कर्णाली पुरै यसपालिको वर्षा नआएर यहाँ कर्णालीमा पुरै बगर। यो मैले फाइनल्ली हामी चाहिँ पुगिसकेका छौँ।
उता पुल पनि देखाउनु एकदमै रमणीय दृश्य
अनि एकदमै रमणीय ठाउँ। अहिले चाहिँ म यता झ्यालबाट देखाउँदैछु, पछि त्यहीँ गएर देखाउँछु म। अनि यो ठाउँमा चाहिँ आएका छौँ हामी, ल देख्न सक्नुहुन्छ, अलिअलि देखिँदैछ नि। अनि बर्थडे गर्ल चाहिँ अहिले उता भित्र हुनुहुन्छ, उता यो पर्दाभन्दा भित्र अहिले आउँछन्, म देखाउँछु।
उता फ्रन्ट क्यामेरा देखाउनु।
उता चाहिँ उता बर्थडे गर्ल, बर्थडे गर्ल होइन बर्थडे गर्ल, उहाँ चाहिँ आजको स्पोन्सर। त्यति कर्णालीको पानी नखानुहोस् है, चिसो पानी।
लागेको लागेको है।
अनि के छ त अनि बर्थडे मनाइरहँदाखेरि चिसो पानीमा आएर केही भन्नु छ?
के भन्नु छैन।
जन्मदिनको एडभान्समा धेरै धेरै शुभकामना छ है,
Thank you sir.
Happy birthday to you.
खानामा के हुन्छ त?
सल्लाह चाहिँ हुँदैछ यहाँ बिस्तारै बिस्तारै।
कोही गाडीमा सघाउने मान्छे।
स्पोन्सरलाई अलिक बढी देखाइदिने हो क्या मैले भ्लगमा,
खाना बढी खान पाएस्
अनि माछा चाहिँ थपिन्छ भन्ने आश हो। अब हेरौँ,
है, जोसरलाई कहाँ लगाउनु सक्ला?
मोटो मान्छे देखेपछि तर्सिहाल्ने कि सर, पेट पनि आजभोलि त पुरै सगरमाथा जुने जस्तै छ।
हामी आफू ठुलो हुनाले हो नि त सर, अनि अरूले नदेखाउने सर।
दालबाट हाम्रो दाल भात सुरुवात हुँदैछ।
आइपुग्यो है साथीहरू।
ल खै नपिटाउनु है, 500।
पहिला दाल खाने हो,
आँखा फेरि इन्फेक्सन गरेन पुरै देखिँदैन
पहिला दाल खाने हो, अनि भातको पालो आउँछ।
सर चस्मा दिनु त, सर चस्मा दिनु। खाने मन लाग्दैछ किन होला?
खायौँ होइन। उहाँको माछा अड्क्यो कि काँडा, उहाँ चाहिँ अहिले एकदमै ऊ हुनुहुन्छ। लाली गुराँस पायौँ। अहिले आयो सर, अहिले आयो नि। उहाँको यो वाला पुरै छिरिएको थियो कि भित्र, हो त्यो वाला छिर्यो। अहिले आयो नि, पुरै छिरिसकेको थियो भित्रै। अनि उहाँको पनि खै सुपरभाइजरजी,
म त के अरे दर्शकहरू
के रे
उहाँको पुरै काँडा छिर्यो कि कर्णालीको काँडा छिर्यो पुरै हो।
पुरै।
के भन्ने मन छ?
यो टाउको चाहिँ कसरी खाने होला भन्ने चाहिँ उ भइरहेको छ, कसरी खाने होला यसलाई,
तर त्यसपछि राजाको गाउँतिर जाउँला है घुम्न,
कुन एङ्गलबाट खाने होला, पोल्ने होला।
राजाको गाउँ।
कहाँ हो राजाको? कहाँ हो राजाको?
यहाँ सर तपाईँको अड्क्यो,
मेरो अड्का छैन माछा।
माछा गयो।
माछाको अड्क्यो यार, अनि तपाईँको घाँटीमा अड्क्यो होला त। खाएको होटलको सिधा अहिले छतमा आएको छु, यताबाट उताबाट होइन। अनि तपाईँहरूलाई चाहिँ म यताबाट देखाउँछु है, कर्णाली कति उर्लिएको छ ऊ तलसम्म हेर्नुहोस् त। ओहो हो हो, पानीको बहाव हेर्नु न, यति जोरले चाहिँ उर्लिँदैछ कर्णाली। माथि डाँडाहरू पनि एकदमै राम्रो भ्यू देखिँदैछ। पानीको बहाव हेर्नुहोस् न यहाँ, ओहो हो हो। ल म एकछिन पुलमा जान्छु साथीहरू, अनि त्यही नजिकैबाट खिच्छु हुन्छ। साथीहरू हामी खाना खाएर अब एकछिन ऱ्याफ्टिङ क्षेत्रतिर उकालो चढ्दैछौँ।
यहाँसम्म आउँछ होला।
दुईवटा ब्याग अगाडि गइसकेको छ, अनि हामीहरू बिस्तारै बिस्तारै चाहिँ गइरहेका छौँ। कर्णालीका चालक कालीको लड्कने मासु बनाइभएको छ आज। घाम पनि लास्ट लागिरहेको छ साथीहरू। अनि अब उकालो चढ्दैछौँ हामी यताबाट। यो कर्णाली करिडोर भन्ने हो सायद। यो बाटो एकदमै चाहिँ अप्ठ्यारो छ, हामीले चाहिँ जोखिमपूर्ण हुनाले बाइक ऊ त्यहाँनिर राखेको छौँ।
जोखिमपूर्ण रहेछ।
साथीहरू थाकिएर त्यहाँनिर बसिसके, हामी दुईवटा यहाँ छौँ। अब हामी पनि जाँदैछौँ। अब उतातिर पुलतिर चाहिँ घुमघाम गरेर देखाउनेछौँ। एकदमै अप्ठ्यारो छ, सबै ओर्लिएर बाइकले जाँदैछन्। यो राजाको गाउँ जाने बाटो धेरै नै गाह्रो रहेछ साथीहरू। मेरो हातमा चाहिँ पानीको बोतल छ, अनि आज बाइकको पनि सत्यनाश हुने भयो। यस्तै छ यो कर्णाली करिडोर। यो ट्रेकिङ होला भनेर आयो साथीहरू, अनि यस्तो ठाउँमा पुर्यायो कि यो टोइलेट आउला आउला जस्तो ठाउँमा। घनीभूत सल्लाह हुँदैछ अब कता जाने के जाने होइन, बाटो यता छ उता छ, अब कता जाने यता जाने उता जाने होइन भइरहेछ। अब चाहिँ एकदम गाह्रो भइरहेछ, सल्लाह गर्दैछन् साथीहरू। अनि यहाँ एकदम जाम छ बाटो पनि।
यिनको जस्तो त गर्दैन अरू।
यस्तो के
राजाको गाउँ जाने कुरा भयो साथीहरू, तर राजाको गाउँ अप्ठ्यारो छ।
के बोल्दैछु म, क्यामेरा अन छ।
अनि क्यामेरा अन थिएन पहिला,
अहिले अन छ, अहिले हामी केही बोलेनौँ।
अहिले अन छ। हामी के बोलेनौँ, त्यो अब पसिना आउँछ, आउने कुरा नर्मल नै हो। अनि ऊ राजा कता गयो त फेरि अगाडि अगाडि?
सेतीको नदी धेरै ठुलो देखाएको थियो कि।
त्यति मिसिन्छ कि यता आएर सुर्खेततिर आएर।
त्यो उताको त्यो डोटीको सिमाना र अनुरागको सिमानाको बिचमा त हुन्छ त्यति नदी।
कहाँ
पहाड
कहाँको
तिनको गाउँ दिदीको घर बिहे भएको थियो उहाँ गएको थिएँ अब दिदीको तिनको गाउँ छ भने सेतीको पानी।
यो रेडियो नेपाल हो, कमल थापाबाट समाचार सुन्नुहोस्। DLL समाचार अब प्रमुख विस्तारमा।
ओ हावा आयो
हावा आयो राजाको गाउँमा
होइन, सुन्नु न,
राजाको चौतारी।
राजा
कर्णाली राजमार्ग अन्तर्गत पर्ने यो कर्णाली सोल्टा हुने बाटोमा एउटा गाडी दुर्घटना भएको हाम्रा समाचारदाता DELL जनाएका छन्।
सोल्टा भन्ने उनका अनुसार उनको पछाडिको भाग अहिले काम गरिरहेको छैन।
तपाईँ कहाँ देखाउँदै हुनुहुन्छ? फेस देखाउनु देखाउनु भयो।
के भिडियो बनाउँदै हुनुहुन्छ कि हो?
भिडियो बनाउनु भएन, फोटो खिच्दै
फोटो हो।
गाह्रो छ हौ साथीहरू, गाह्रो छ। हामी जेन तेन त आयौँ, यो बाटोमा जेन तेन आयौँ हामी, गाह्रो छ।
कालो नटराज कालो छ साथी, हेर्नु यसलाई गाह्रो छ।
नहेर्नु होला नि त तपाईँले हेर्नु।
स्मरणीय आजको यो दिन रह्यो हाम्रो। हेलो सर, के छ यो बाटो सम्बन्धी केही कुरा, दुई चार कुरा?
यो बाटो सम्बन्धी डेल समाचारका
यो बाटो कहाँ जाने होला?
डेल बहादुर।
जान्छ गैरी डोटी
कान्छ गैरी डोटी। ल एउटा गीत
जाउ पापा।
यो बाटो कहाँ जान्छ भन ए साली, जान्छ ए ढोक।
भनौँ न यार, बरु पज गरौँ न, पज गरौँ न, पज गरौँ भने यार।
करिडोरको हामी ऊ त्यहाँबाट आयौँ यतातिर। अनि त्यसपछि अब यहाँनिर ढुङ्गे धारामा पानी खाँदैछौँ।
कमल सर त नआउनु लाग्यो।
यो ढुङ्गे धारामा एकदम कडक कडकवाला पानी छ कि, पुरै कडक पानी छ नि
यस सर, धेरै गलत छ।
हजुर हजुर, कडक छ एकदम।
पिउने पानी हो,
खाने पानी,
साथीहरू, एकदमै।
पिउने पानी हो।
पिउने पानी संस्थान हुन्छ है, खाने पानी संस्थान हुन्छ।
राजाको गाउँ देखिँदैछ अब त्यो कर्णालीको तिरमा। म तपाईँलाई देखाउँदैछु जुम गरेर।
राजाको गाउँ नै छैन।
ऊ यो कालो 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 देख्दै हुनुहुन्छ नि। अनि यतातिर यो चाहिँ यो ऊ हो, यो राजाले चाहिँ हिँड्ने पहिलाको सिँढी ढुङ्गै चाहिँ छेडेर बनाएको छ, हेर्नुहोस् त। अनि उता त्यहाँ यो नदीबाट पानी खाने रहेछन् राजाहरू।
उता माछा डर ल्याउँदो रहेछ।
माथि त्यस्तो पखान छ।
अनि माथि देख्न सक्नुहुन्छ यो पखान, यो कस्तो, यो चाहिँ यो बन्दरमुखी भिर हो।
नउठ्नु तपाईँ त्यहाँनिर। बिचराको नि यहीँ एक्लै छोरा हो नि।
यो
1990मा पहिरो गएको रहेछ।
1990मा पहिरो गएको रहेछ भन्ने जानियो। राजा चाहिँ यो यहाँनिर चाहिँ बस्दा रहेछन्। अनि रानीले चाहिँ उता यो सिँढी, ढुङ्गाको सिँढीबाट उता चाहिँ मुख धुन भित्रभित्रै बाटो बनाएर रहेछ। अनि ऊ त्यहाँ यो कर्णालीको आज जाने
अनि यो हाम फालेको खबर पनि सुनाइदिनु न।
यो हाम चाहिँ फाल्या छैन अहिले, नत्र समाचार दिनुपर्छ मैले। कर्णाली उर्लेर आउँदैछ साथीहरू। माथि यो बाटो चाहिँ एकदम जाम भएको छ, देख्न सक्नुहुन्छ एकदमै जाम छ। अनि यो सुर्खेत आछाम जाने बाटो रहेछ यो जोडिने।
त्यति घुमाउँदैन क्या यिनीहरू पानी बोकेको
अनि हामीसँग आएका साथीहरू चाहिँ घामले लखरतान बसेर नदीतिर मात्रै हेर्दैछन्, टोलाउँदैछन्।
कहाँ मोटर
टोली यसरी अगाडि बढ्दैछ साथीहरू। यहाँ एकदम हल्ला खल्ला छ, यो चाहिँ स्विमिङ गर्दैछन्। माथिसम्म पुगिसके हाम्रो टोली अगाडि बढ्दैछ यसरी। भिरको बाटो अप्ठ्यारो छ, कोही यता डाँडामा लाग्यो भने कोही उता डाँडामा लाग्दैछ। यहाँ चाहिँ सहारा छ,
म फालिदिने भयो, म साँच्चै भन्दैछु। नुहाइहाल्नु नि त यार, अनि किन हतार हो? नुहाइहालौँ।
यस्तो ढुङ्गा हाल्दो रहेछ कि, हेर्नुहोस् त यस्तो हल्लिँदैछ।
तर टेस्ट नाइन उनीहरू रेडी भइरहेको छ नि। यहाँ थोरै षड्यन्त्र भिजाउँदै गरौँ, षड्यन्त्र भिजाउँदै गरौँ यहाँ। अनि माथि जाउँ
बाटो चाहिँ ऊ त्यहाँ छ, हामीले ब्याग चाहिँ त्यहाँ राखेका छौँ।
रेडी भइरहेको
सहारा
अरे पसिना आइसक्यो कि पछि
यता छ।
अनि सबैजना यता बसिरहेछन्, कोही ढुङ्गामा उता बसेका छन्। पौडी खेल्न चाहिँ लागिरहेछ टोली। अनि सबैजना ऊ लाइनबद्ध भएर गइरहेछौँ हामीहरू। यहाँ चाहिँ नुहाउने चाहिँ ठाउँ रहेछ, यतातिर सबै नुहाइरहेछन्। माथि सहरा छ।
यो कुन गाउँपालिकामा पऱ्यो सर? चुरे?
चुरे चुरे त उता पऱ्यो यार।
यो कुन पालिकामा?
सहरा चाहिँ मजाले बगेको छ साथीहरू। अनि कपाल नहुने कुरा पनि हुँदैछ यहाँ। ऊ यसरी जाँदैछन् उहाँ ढुङ्गामा तैरेर।
कहाँ उ ल्याउनु ल्याउनु मसँग माथि। अरे मसँग माथि होइन, ल्याउनु।
हेलो,
निकै नै गर्मी भएको अवस्था।
खेल्नलाई तलाउ नै नभेटेको अवस्था अहिले। सबैजना उताबाट जाँदैछन्। ढुङ्गा ढुङ्गाको बाटो गाह्रो नै छ। यो ढुङ्गे खोलो मात्रै रहेछ कि। राजाका गाउँको बाटो चाहिँ यस्तो खोसै खोसो रहेछ साथीहरू। यो ढुङ्गे ढुङ्गावाला ढुङ्गे खोलो साथीहरू। माथि पुगिसक्यो, ऊ त्यहाँ ढुङ्गामा चाहिँ थाकिएर बसिसकेको अवस्था। साथीहरू, हामी चाहिँ राजाको गाउँबाट सबैजनाको टोली चाहिँ कर्णाली पुलतिर अगाडि बढ्दैछ। अनि रमाइलो भइरहेछ,
ड्रेस लगाएको देख्ने मन लाग्छ त्यो बेला।
भिडभाड छ कर्णाली पुलतिर साथीहरू।
राम्रो भएर सायद भोक लागेको रहेछ।
मास्क लगाएको चाहिँ बर्थडे गर्ल।
अहिले त कहाँ पुग्न सक्छ।
ल साथीहरू, यतिन्जेल हेरिदिनु भयो भिडियो, thank you.
Video बनाइदेऊ।
अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो चाहिँ भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू।